मासु
भर्यो त।
म शीतल अङ्कल, दिनेश अङ्कल,
लोकल कुखुराको टाउको हाले। शीतल भाइ बिहा गरे होइन, टाउको खाँदैन। ए घाँटी खुले हो नि त, घाँटी खुले।
दौडेर आयो
देख्यो
यता
यो चाहिँ हाम्रो लुधी खोलाको
माछी
ल हाम्रो क्याम्प फायर टोली। ल
क्याम्पै हुन्छ,
काँटा भनेको थियो के, हामी डराउने मान्छेहरू नि त।
अनि
काटा मार पर्छ
शीतल ठिक छ?
त्योसम्म गरेपछि
आत्तिया त होइन तिमी हो?
होइन याद
ल खै बिर्दै ए
खोलामा गएर माछा मारिन्छ होइन, माछा मारेर भाले खाइन्छ।
अँ भाले खाइन्छ।
कुखुराको लोकल आज pure.
Incoming call from Ruby Badrock area identified by Truecaller.
Record भयो। हामी चाहिँ क्याम्प फायर लोकल भाले खोज्ने भनेको अलिक पाइयो होइन। ल
फिसिङ हन्टिङ।
क्यामेरा कस्तो घुमाउनु, क्यामेरा घुमाउनु। दुधी खोला यात्रा होइन, फिसिङ हन्टिङ के ल्याएर गरेर अलिक ट्याक्क ट्याक्क गरेर यसो यता फर्काउ।
यहाँ यस्तो देखिरह अनि
के हुन्न, यो आउँछ आफै, यो अफ भयो नि, आउँछ आफै।
होइन भने क्या राम्रो देखाएको थियो क्या,
यो आउँछ कि डबल ट्याक गरेपछि आइरहेको त नि।
दामी देखाएको थियो अघि त्यो भएर।
के फुटा भाले खाने मान्छे हो होला भने सामान बोक्ने छैन, अगाडि नै छ। अब भाइरल हुने पालो खत्रीको यही छ त भाले। मासुहरू सुइँका सुइँ गयो त, मासुहरू सुइँका सुइँका खा
जाउँ।
लोकल कुखुरा होइन।
क्याम्प फायर जाँदैछौँ।
ल ल।
जाल थापेर माछा पनि मार्दैछौँ। अब भाले खोजेर लोकल भाले पनि खाँदैछौँ। हामी चार पिपुल चारजना अगाडि सुर्ती खान ला। ए तेल नुन हालेको छु कि, नुन पनि हालेको छु। नुनै बिर्सियो नि त है।
खै त भाले त कता हो त? लोकल भालेको जोस गरेर भाले खोला क्याम्प फायर भनेको लोकल भाले
लोकल भाले चेप्ने भने कता हो?
चेप्ने भनेको जङ्गलले पर्छ कि लोकलले पर्ला छ खै। बिर्दै बिस्तारै हिँडेको किन हो?
भाले कति नै
यहाँ घरै नभए भाले पाउँछ त। हेर्नुहोस् भाले नढाँडा भाले खोज्दै हिँडेर यहाँ छिमेकीहरू। खै उता मात्रै देख्छ भाले देख्दा भन्दा।
मात्रै हो मात्रै।
उता मात्रै देखे।
त्यहाँ तल त खाना हान्नु सक्ने र सोध्यो भने तिनीहरूले भनिदिन्छ होला नि त।
के चिज?
मासु
ए दिलमान गुरुङ होला, सोध न। ए दिलमान गुरुङ हेर्नु त।
म त चिने छैन।
को चिने चिने हो?
दिलमान दाई ग्यारेज भएको?
हेलो, कसको फोटो खिचेको तिमीले रे?
ग्यारेज भएको तपाईँको?
उता आफू खिचिरहेको।
ले तपाईँ खिचेर दिलमान दाई भने ग्यारेजको।
अनि यहाँ नि हुन्छ,
ए दिलमान दाईको नि।
हाले
यहाँ कुखुरा छ क्या अस्ति।
ए कुखुरा त नामै छ नि त। यहाँ तल दाइलाई सोध्नु नि, त्यहाँ दिलमान दाइलाई सोध्नु ल। भाले त बाँच्यो,
सोध्नु नि त नि।
त्यो अटाउनु सक्छ अहिले?
टुङ्रुङ्ग झुन्डेर जाने नि त।
के हो
भाले बुत्याउने ग्याङ
भाले बज्नु गएको स्यालहरू
के हो भने क्या?
उता आमालाई सोधौँ न।
ए आमालाई सोध्ने
त्यो यसो गर न, त्यहाँको नछौ क्या, त्यो नछोएपछि चाहिँ ऊ हुन्छ, फेरि देखिन्छ, अन्त अगाडि पनि देखिन्छ।
देखिन्छ। ल ल ल, यसरी हिँड्छ नि ट्याक्क। उयो कहाँ जाला भने?
मलाई त भन्छ यार।
अनि उयो ड्राइभर होइन, ऊ त्यो ड्राइभर ड्राइभर होइन?
ल चढ चढ न। तिमी त सिधा गरेर टच गरेर हेर्नु पर्दैन।
ल ल ल, उयो त्यो चिनेको ऊ होइन र? उयो
लोकल कुखुरा पाइन्न त कहाँ?
कहाँ छ आमा?
ए पारी,
उता
ऊ त घरमा आमा।
यही कि उहाँ पारी
ऊ त्यो पारेको चाहिँ
कता जाने हो?
ऊ यहाँबाट
पाउँछ पाउँछ बिर्दै।
गाडी त छैन।
नदिने नि भयो
हो
हेर घरमा फेरि
ए न हाले
भाले खोज्न लाग्यो
देखाएर
ए
कता हो त बाटो?
त्यही हो हिँड्ने यही जस्तो बाटो त हो।
होइन होला मान्छे। ए घरबेटी आमा को छ? कता हो? ए यो लोकल कुखुरा बेच्ने नि
भाले छ
भाले छ एउटा हो।
कतिवटा छ
खै कत्रो हो? कहाँ हो?
त्यही खोरमा सानो सानो हो, ठुलो छैन,
आउनु नि त। ए ठुलो होइन,
ठिक्कको हुन्छ हामीलाई,
ठिक्कको छैन, 1.5 किलो जतिको। बाँसे बाँसे होइन।
तल्लोमा होला।
ए ऊ त घाँटी खुलेको नि हुन्छ।
यत्रो होला नि ठुलो
आउनु त यत्रो घाँटी खुल्यो हुन्छ।
ठुल्ठुलो छैन।
हुन्छ त्यत्रो भयो नि।
बोरा थुनेर आएर नि देखाएन
ऊ त घाँटी खुल्यो निकाल्नु त।
कुन
कुन चाहिँ ठुलो? ल
ठुलो चाहिँ हेर्नु,
उत्रै सबै।
जुन चाहिँ ठुलो घाँटी खुली चाहिँ निकाल्नु
म यहाँ आएर दिन्छु, छान्ने र समात्नु बाहिर सक्छ समात्नु।
समात्दा मिल्छ।
ए मान्छे धेरै देखेर नआउला नि।
सानो छ
कति रुपियाँ किलो हो?
कति रुपियाँ किलो हो नि? कति रुपियाँ किलो हो?
सानो हो नि त,
सानो सानो
अँ सानो
सानो छ
ठिक्क हुन्छ के?
हुन्छ ठिक छ
बाहिर निस्केन डराएर क्या सर।
सानो सानो
सानो
बिहानको त 1.5 किलो ठ्याक्कै थियो, बिहान पनि लग्यो एउटा पूजा गर्नलाई हो।
ठ्याक्कै नक्साहरू दिदी।
हो। ऊ त अगाडि आएको घाँटी खुलीसम्म न
यो छैन कि ठुल्ठुलै
ए ठिक्क हुन्छ ल।
हुन्छ त, भाले नि हो नि है।
हुन्छ, भाले नै हो नि।
कुन घाँटी खुली लाने कि ऊ त
घाँटी खुले मासु पर्छ, घाँटी खुल्लो जाउँ।
ल जोख्नु नि त
लिनु त्यही पसलमा जोड्ने हो।
कुन पारी नि हो।
घाँटी उहिले सबै उत्रै उत्रै देख्छ चाहिँ भाल
मासु चाहिँ घाँटी खुल्ले पर्छ क्या।
एउटै त हो जोडै पर।
सबै एउटै हो।
तर यो लोकल त होइन होला है।
अब यी लोकलै हो, सबै लोकल, हाम्रो त एउटा पनि छैन। अहिले भनी छ यहाँ 5वटा गिरिराज छ, अरू सबै लोकल हो। यो खोरमा भएको एकै
हो ल ल ल, यही लोकल चाहिँ हामीलाई।
दाना मात्र खाँदैन होला।
दुईटा माउको हो यो। ढोका बसिसकेको फेरि उयो योभन्दा माथि तलको यो तल्ला
ल जा
ल ल ल ल
माथिल्लो लिनु हिँड्नु। वन बिरुवा लाएर हिजो नि एउटा भाले गौरी छ, आज छोड्दै नछोडेको हो नि त।
ल ढोका लगाइदिनु नि, ढोका लगाइदिनु क्या।
अब बाटो गर्ने
खुलामा त यत्रै हुन्छ होला नि।
कहाँबाट लग्यो, कहाँबाट एउटा लग्यो, अस्ति एउटा बेचेँ, हिजो आज एउटा लग्यो।
झोलाले खाने हो नि त। भिडियो गरेर चिची नभन न।
एकैचोटि भए पो धेरै पो साटेर एउटा एउटा बेचेँ।
हजुर एकैचोटि ठुलो बनाएर एउटा बेच्ने हो नि।
होइन भने सबै एकैचोटि लाने मान्छे अब एकजना एउटा एउटा लैजानु।
एउटा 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 पैसा दिन्छु, अरू चाहिँ फिर्याइदिनु नि त। एउटा लिन आमा।
बाटोमा चाहिँ घरमा पनि बाटो खाने हो।
आज हाम्रो घर छैन क्या, त्यही भएर बाटै खाने नि।
कस्तो घर नआउने नि? कहाँ बस्छ
गाडी खुलिएको
के
होइन पुग्यो। हिँड्ने होला त्यहाँ हिँड्ने हेर्नु हिँड्ने
बिहान सबै बेच्ने भनेको यो।
हामी खोज्न गएको नि।
हेलो, म यहाँ तल हो बस्ती बजार। आज बिदा थियो हिजो बाबु मामा।
500 होला है।
होइन भाइ, 1.5 किलो नि।
1460, 1400 ग्राम।
900
जम्मा 1400 ग्राम रहेछ त।
हजुर।
1400 ग्राम कति हो? ए पुगिहाल्छ नि चारजनालाई।
अनि कति खाने हो र? अहिले पक्का काटेर खानु त पुग्छ हौ।
मासु मासु खाने हो र भात खाने?
कति भयो पैसा?
1400।
1260 रे।
ल
भाले चाहिँ नाचिरहेको छु त्यहाँ।
हो नाचे हालिदिँदैन होला।
ब्रोइलर जस्तो छ कि
खै दाइ कस्तो छ देखाउ त। हो घाँटी खुइले
भाले यस्तो छ घाँटी खुइले।
3 किलोको,
3 किलो अलिक छैन होला, 2.5 किलो।
3 किलो हो, 3 किलोको बजाउने आज।
3 किलो हो र? ए पाउँ त।
260 रुपियाँ त भाइ।
ल ल ल, अब 3 किलो।
साउ पैसा दिने साउ
अब के लानुपर्छ भाइ? केक सेक लाने हो?
के बर्थडे मनाउने र?
के बनाउने?
260 रुपियाँ।
भ्यायो भ्याएन भ्याएन। अब हामी यो गिरिचोक आइपुग्यौँ।
हामी अब ग्रिन चोक आइपुग्न लाग्यो।
यो बजारबाट चाहिँ हामी देख्नै छिर्दैन दुधी खोला
दाहिने हातमा घाँटी भुइँले भाले, साथमा
एक रातमा खोला
जाली साली यसो क्याम्प फायर पुग्ने खोलातिर प्रस्थान गर्न। अब यहाँबाट हामी दाहिने लाग्छौँ, ए देब्रे लाग्छौँ। यहाँबाट गर्छु सुरु। रास्ता उहाँ छ,
जङ्गल जङ्गल हुँदै जान्छ अब है।
जङ्गल जङ्गल हुँदै हामी बाटै छैन त, बाटै फोहोरै पो हाने क्या जस्तो लाग्यो।
यो बाटै छैन क्या,
माटो बन्दै रहेछ। ओ झर्नुपर्छ क्या,
कता झर्ने अनि आँखा फेरि त
म त बिर्सेको जान पो। हामी 4 सातापछि फेरि यो बाटोमा दोहोरो खोलातिर झल्को बेच्नलाई हिँड्दै अगाडि वीर दाई र
भिसे दाइ पछाडि दिनेश दाइ र शीतल दाइ
विषय दाई, पछाडि दिनेश दाई र शीतल दाई ट्याक्क जोडी। कुनै बेलामा यो बाटोमा 5-7 वटा बाइक बर परेर खोला क्याम्पमा गइन्थ्यो। अहिले सब विदेश। अब झल्को मेट्नलाई 4जना भए पनि ट्याक्क
को कोलाई मिस गर्नु छ अरे? गौतम, सुसे दाई, खेम सर,
गौतम दाई, सुसे दाई, खेम सर, उमेश, ढकाल दाई,
उमेश ढकाल दाई, प्रवीण काले,
काल पविन दाई,
दीपक साइला।
ए होटलले सबैलाई
फुड चाहिँ अब कमेन्टमा चाहिँ नाम लेख्नु होला।
ट्याक्क आफ्नो नाम पनि लेखेर आफ्नो हाजिरी जनाइदिनु होला।
देखि ल अब स्टप गर,
ट्याक्क बाटो चाहिँ कडा छ,
स्टप गर क्या बोलिहाल्नु।
डिस्टर्ब गर रे मुहार।
हामी पानी भर्ने कार्यक्रम
ए घाँटी खुले हो नि त, घाँटी खुले।
के रहनु भाइ, यो ऊ हो लेयर्स
लोकल कुखुराहरू 900 हालेर चाहिँ 3.5 किलोको हाल्ने।
लिएर नि अहिले लेयर्स भन्ने, लेयर्स कुरा भन्छ नि
अहिले चाहिँ लेस भन्छ, लेयर्स भन्ने। अहिले चाहिँ लेयर्स भन्ने, कता लेयर्स हुन्छ। हाम्रो दाइ पानी भर्न गएको
बेसी
विषय दाइ होइन।
खान पाएको टुराहरू चाहिँ के जाने हो।
हो
भयो भयो।
बा
देखि दुईवटा
ए ए ए भाग्ला शीतल है पानी जाने ठाउँ।
होला न।
लेखा
होइन, आइडिया चाहिँ छैन होला है।
पानी छ हो ट्वाक रहन्छ त्यो सानो बोतलले भर्नु नभए।
यसले गर्ने अनि पछि भर्नु सानो। यो आधी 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 नभए हुन्छ अनि पछि भर्नु।
पछि खन्याउने हो। ए त्यो थाहा छ नि मलाई। यहाँ चाहिँ हाम्रो दाइ चाहिँ पानी भर्दै है, पुरा मान्छे नि हो नि आजको त, होइन दाइ?
मान्छे मै त होइन।
ल फाइनली हामी चाहिँ बस्ने लोकेसनमा आइपुग्यो है। यो हाउस होइन, home sweet home, sweet होममा आइपुग्यो है हामी।
home sweet home
अस्ति खाएर गएको बियरको बोतल सब लडिरहेको रहेछ यार।
अँ नि अब यहाँ सफा गर्ने नगरपालिका आउँदैन कि अन्त नि, सुत्ने ठाउँ यहाँ है हाम्रो। ल
पानी पिउने बोतल त कति कति होइन
कति हो कति हो। ल खरानी ट्याक्क यहाँ अब चुला पूजा गरे होला नि यहाँ।
त्यस्तो अगाडि गाडी लगाएर यहाँ। त्यसो बर्खा नै आइएन है हामी यहाँ। खोलाको स्वरूपै चेन्ज भयो होला।
अब नयाँ वर्ष लाउनुला, नयाँ वर्ष अस्ति नै त बेसरी
खोइ त हाम्रो सिरानी छैन भाइ, बर्बाद भयो नि त।
कता लैछ
त्यही त खोल्दै थियो चोरहरूले। त्यो काइदा सिरानी थियो क्या हाम्रो यहाँ यार,
ढुङ्गा हाल्ने सिरानी।
होइन? त्यो पोल्दै गयो त भाइ।
त्यसो भए शीतलले काटेर भुत्लाउँदै गर्छ, शीतलले काटेर भुत्लाउँदै गर्छ।
खै उता उता लग्यो त्यसले काटेर होइन कि म बसौँ,
त्यो कुखुरा बोकेर हिँड्नु त त्यहाँबाट यहाँसम्म होइन?
तपाईँ कहाँ भन्नु
तिमी होइन के
म त फेरि सबै थोक गरिदिन्छु नि त फेरि।
घाँडै भयो त्यो कुखुरा त्यो के गर्ने लास्टमा पकाउनु हामी पर्दैन फेरि। ओहो कुखुरा भयो जाम जाम। त्यो झोलामा हेर्ने, कालो झोला है, त्यो जाल छ, जाल बोक्नु।
चाबीहरू चाहिँ अलि सेफ तरिकाले राख्नु,
यार, कामेको यो
के त झुन्डाएर जाने त,
कहाँ अहिले अर्को लोग्दैन अनि झुन्ने झुन्ने होला फेरि।
प्लास्टिक हाल्यो भने गुम्सेर बस्दाखेरि
यसो गरौँ, लिएर जाउँ है।
त्यो बोकेर
झुन्डाउँदैन नि।
अँ
बोकेर हिँड्नु चाहिँ यहीँसम्म
अब तिनजना भएर जाले नि बिर्दै बसेर बिहा गर्दै गर्छ नि त।
होइन। म जाने हो खोलातिर।
मैले भने म यहाँ आएको खेर च्याटचुट भुत्ला भुत्ला गरेर रेडी बनाएर चाहिँ छोपछाप गरेर खरासान लाएर चाहिँ म नि आउँछु भन्नु।
होइन होइन
त्यसो गर्नु त तपाईँ यता मान्छेलाई थाप्दै आउनु, यहाँ चाहिँ आइपुग्दाखेरि म ट्याक्कै भ्याउँछु, अनि तल सबैजना गएर अनि एकखेप थाप्दै आउने, अनि त्यसपछि नि जाने
होइन, जे यो पोलिसी
है। त्यो म काटेर आगो फुकेर चाहिँ यसलाई भुत्ल्याएर झर्छ बनाएर चाहिँ टुक्रा टुक्री बनाएर रेडी गरेर राख्छु क्या।
अनि फेरि पकाउनु पर्छ भने मासु त कुर्नै पऱ्यो नि।
पोका पारिदिने यो त उड्छ भाग्छ, अनि यसो कसैले उ गर्छ भनेर पो त बुढा
त्यहाँसम्म गएर आऊँ अनि फर्केर आउँदा तिमी बस्छ नि, हामी तल जाने भने
यसलाई पनि बोकेर जानु फेरि।
बाबा छोरा आउँदा तिनजना भयो है। तिमी बनाएर
म बनाएर ट्याक्क बस्छु, अनि तपाईँहरू यहाँ आउने छ अनि फेरि चारैजना जाने, पानी भाँडा नि खाली हुन्छ, तलबाट पानी ल्याउने भन्नु खोजेको
खायो खाएन फेरि जालसा लटपटिन्छ फेरि।
ठिक छ नि त यहाँ म्यानेजरहरू।
मेन
ल म यहाँ माथि बढाउनु पनि पऱ्यो नि त फेरि,
जालो बनाउने मान्छेलाई नै राखिदिन्छु त नि।
जाल बनाउनुमा चाहिँ होइन त्यो उ गर्नु झोला चाहिँ बोक्नुपर्छ कि
पर्दैन यहाँ छ जाल।
नभए यसो उतो उतो झोलाबाट हाँसा निकालेर शीतल अनि मान्छे होइन चट्ट काटिहाल्यो नि होइन।
के यसो गर्ने हो?
किन हाल
प्लास्टिक छैन हामीसँग।
किन
यसलाई पनि हालेर झोला हाल्यो भने बोकिन्छु म।
के बिर्सेको छैन नि।
कता बोकी हिँड्ने भने अब यहाँ रेडी गर्छु, तिमीहरू माथिबाट आउँदा आउँछ यहाँ म पानी सानी रेडी गरेर चाहिँ ट्याक्क अनि भाँडा खाली गरेर चाहिँ होइन फेरि अनि तलतिर जाने क्या चारैजना।
अब ठिक छ ठिक छ, खानु पनि पऱ्यो होइन।
त्यहाँ काटेर राखिदिएको त म बसिहाल्छु नि यहाँ।
फेरि अर्को बोल्यो।
सिक्न पऱ्यो सिक्न पऱ्यो। भोलि म हुन्न होइन, म त 2 दिनको पाहुना जस्तो भोलि।
खोइ मान्छे
ल पाइप खोल।
एक किलो चामल पुग्दैन हामीलाई,
अलिक पुग्दैन होला, दुईचोटि पकाउनु पर्छ है।
ए पुग्छ,
ए भाँडा सानो ल्याएछु मैले,
एक किलो चट्टै पाक्ने हो त्यहाँ।
कहाँ त्यति भातले पुग्छ त अनि चारजनाले।
पुग्छ। भातभन्दा मासु खाइन्छ।
मासु खाइन्छ, ले मासु खाइन्छ।
खै खाला जस्तो देखेको छैन मैले।
भुत्ला र टाउको चाहिँ आन्द्राभुँडी निकालेर थियो त यत्रो होला जस्तो लाग्यो।
आइटमहरू पहिला दाउरा खोज्नुपर्छ र अहिले राम्रो ठाउँ है। ए यताबाट उयो त सानसानो
यहीँ छ। अब बनाउने काम।
टोपी ल्याइएन यार।
मेरो क्याब लाएर जानुहुन्छ त?
भयो
सब पोजिसनमा छ।
तिमी यहाँ आउँदा रेडी हुनु पऱ्यो।
फटफट। ल फाइनली अरू साथीहरू चाहिँ उता गएको के अरे खोलातिर। मेरो काम चाहिँ यो हो, यसलाई बनाएर टक्क रेडी गरेर राखिदिएपछि आएर पकाउँछ। अहिले आएपछि म पनि जाने हो, पानी सानी ल्याउनुपर्छ। हाम्रो बस्ने ठाउँ यो भाले हान्ने ठाउँ, भाले। यसलाई टक्क ल्याम्म दिनुपर्छ नि त होइन। ल अब यसको काम मेरो चाहिँ बनाउने काम हुन्छ है। ल त्यहाँ आएको पुग्यो, भाँडाहरू उता रेडी छ, झोलाहरूमा पनि सामान छ। यहाँ चाहिँ हाम्रो जाल थाप्ने काम भयो है।
यो त धेरै माछा देखेको भाइ,
पियरी जाल ठ्याक्क यसरी छापेर भोलि बिहान निकालिन्छ। जाल थाप्ने ठाउँमा चाहिँ जाँदैछु है म। जाल थाप्ने ठाउँमा जाँदै चिप्लिने
थुप्रो थियो भाइ माछा, सेतो माछा पनि टन्नै थियो।
भरे पर्छ। हो ल वार पार होइन। अब दाइले चाहिँ कसरी कसरी पर्छ भनेर हेर्दै होइन।
माछै परेन, माछै परेन
कहाँ अहिले थापेसाथ पर्ने हो त, भरे राति पर्ने हो।
हो र।
माछा त वारिपरि
होइन जाने ठाउँ त कतै छैन नि। अब
ल भिस दाइ ठिक छ, जाल थापिने होइन। ल वीर दाइ
यता आएको झ्याप्प पर्छ होइन माछा चाहिँ। अब त्यो घुमेर यताबाट नि यता पर्छ माछा।
हो उताबाट आयो यता ऊ उहाँ पऱ्यो निस्क्यो, सानो रहेछ।
स्योर
ल ए ल ल ल यो त काम नलाग्ने रहेछ यार, आँखा हेरेर हेर्नु पऱ्यो क्या भुइँमा।
ए पुग्यो नि ला,
त्यत्तिकै माछा मार्ने भने हे खोला खोला हिँडी हे
धेरै नतन्का ल
यो त माछा लान्छ होला त। यो त
लाँदैन।
अलि बल्ल गरेर थाप्नु। ल ल ल जाऊँ।
ठिक छ ल टोली जाऊँ तल। हे माछा मार्न आएको मान्छे ल है बते हे
बत्ती हेरे नि,
यता मसिनो हिँड्ने हे, अहिले फर्केर आउँछ ल।
हेर हेर यता बत्ती हेर त्यहाँ त पर्ने माछा होइन भाइ नि।
माछा मुनि मुनि हिँड्ने है माछा, त्यो टल्के हे।
अहिले आउँदा स्योर पराउँछ खानु।
ल अहिले पानी बोतल ल्याए नि भाइ।
ले
ल ठिक छ, अब अर्को थाप्ने। कतिवटा छ त? तिनवटा?
चारा छ त,
त्यही यता पनि बोकेको नि दाइले नि।
त्यसो तिनवटा
यसो त यहाँ राख, कसरी थाप्ने भन्ने कुरो चाहिँ देखाउनु पऱ्यो नि त होइन।
होइन के भन्ने यसपालि परेको छैन होइन।
सर
जान्छ थाप म देखाउँछु नि।
15-16वटा भएको
बोल्नु नि त पऱ्यो नि त, त्यसै थाप्छु म देखाउँछु भनेर हुन्छ।
भोलि बिहान खिच्नुपर्छ कि हजुर होइन।
हजुर
पानी भने यस्तो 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 क्रस जाऊ
यताबाट क्लियर आउँछ।
चेप्ने बेला चाहिँ तलपट्टिबाट चेप्दै हो, माथिबाट धर्नु
ऊ त्यो ढुङ्गा गयो नि हुन्छ है,
ऊ पाइको ढुङ्गा ऊ त्यो उसो ढुङ्गा जाने हो जानु त पहिला त्यहीँ गरे हो।
के अलि उतै जाने भाइ
ऊ त्यो ढुङ्गा, त्यो ढुङ्गा र यो ढुङ्गासम्म आइपुग्छ हो।
त्यो पायो पुग्छ होला।
यसै जाउँ त, यता यतै जाउँ अनि उचालेर ट्याक्क त्यहाँ राख्ने।
अनि तलबाट चेप्दै आउने
के हो
माछा सबै मारे मार्छ तै पनि त्यो अब छरिसक्यो भाइ। अब त्यहाँबाट अनि उता एउटा क्रस थाप्दिने भाइ।
यहाँ त पहिरो गइसकेको छ। त्यहाँ एउटा
अनि एकैचोटि कता
कुन त अब फेरि कि चारवटै यहीँ लतर पतर हो।
पुछार्न आयो नि
ऊ खोल्न सकेन
कहाँ अल्छी हो
थ्यात्तेर यार।
हो। यतापट्टिको छोडिदेऊ, उता उताको मात्रै हो त, हो त्यहाँ छिराउ न।
यहाँ चेपेछ कि
त्यो अनि यो छोडिदियो
हो त्यो, हो त्यो घुसार्दै लैजा हो। ल
फर्केर जानु छैन यत्रो। फेरि पानी आँटेको यार पैसा
पानी टेक्यो
के दिँदैन पानी
पा पा सर हो ल तिनिन्न तिनिन्न तन्का तिनिन्न तन्काउँदै जाऊ ल भाइ ल तिनिन्न तन्काउँदै जाऊ हो।
कस्तो पहिला पहिला होइन है, सर थाप्नु जानु पर्थ्यो, दामी थियो जाल थियो, यस्तो माया लाग्दो माछा पऱ्यो भने
सर र
जहिले छुट्याएर अब माछा मार्न चाहिँ आउने हो भाइ। अब भन न, जहिले छुट्याएर माछा मार्न आउने हो।
ल जाऊ जाऊ जाऊ
तर हामीले रुवाएर कति माछा र
सरकारी जागिरमा पऱ्यो, छुट्टी नपाउला तपाईँ।
हो। जहिले आयो भने भन्नु, जहिले आउँदा म ट्याक्क मिलाएर आउँछु नि।
हो तल जाऊ हो सेतो ढुङ्गामा
तल जाऊ, सेतो ढुङ्गा जाऊ। जालले चेप्नु यस्तो ढुङ्गा तल चेपेर दामी। अझै कुनामा जानु मिल्छ?
अलि उता
उतापट्टि यहाँ मिल्छ, यहाँ छिर्ने फेरि। हो त्यसरी, हो त्यसरी, हो।
हो हो
अझै जानु पायो भने चाहिँ यार, तर ठिकै छ है।
हो राख राख हो त्यहाँ राखेर ढुङ्गाले चेपेर कुनापट्टि चाहिँ लट्ठीले ख्वास्स घोच्देऊ न।
टाढा
यता छ्याप छ्याप भिजा हुन्थ्यो होला है। अँ दाइले काम गरे है।
ए काम त खतरै गर्दा हुन्छ नि, यस्तोको मान्छे चाहिन्छ कि काम नगर्ने मान्छे त को को छैन यहाँ। तर हामीले विशाल लिएर आउने भाइ एकचोटि
कुन विशाल? गुरुङ विशाल को त?
होइन, अर्को
ए मगर विशाल।
थाहा छ है,
यहाँ हो कि ज्यादुला? यहीँ हो,
त्यही आएको थियो, आएको थिएन, मैले बिर्सेँ।
यहीँ आज लगाएको थियो।
त्यो हो के त्यो आउँदैन त्यो माछामा खाएर के काम, त्यो पर्वत गर्नु सक्दैन न्यानो काखा पनि ढङ्ग भयो त्यो पानी चाहिन्छ।
गुरुङ विशाल चाहिँ आउँदैन।
ढुङ्गा पास गर्नु, ढुङ्गा पास गर्नु ठुलो हाल्ने, सानो सानो हाल्ने के यस्तो पानी
अनि टुप्पो टुप्पो हाल्ने। म पनि सानो सहयोग गर्नु पऱ्यो। च्याप्प च्याप्प ल अन्त
पानी पछि सहयोग गऱ्यो हुन्थ्यो।
ए यहाँ पानी पस्या त नि तपाईँलाई ढुङ्गा दियो कि।
ढुङ्गा छ होला शीतला ढुङ्गा माछा चाहिँ नर
ल ल यहाँ ढुङ्गा ल
हल्का लुज गर्नु न, हल्का लुज गर्नु, कहाँ लुज गर्ने होइन, ढुङ्गा तोड्यो कि
ल यहाँ छ ढुङ्गा ल। कति चाहियो?
यस्तो जस्तो पाइ होइन क्या दाइ।
सानो सानो चाहियो भने सानो सानो
जाल चेप्ने अनि सानो सानो भनेर हाल्थ्यो। यो त पुरै बिगारै बिगार त्यसले दियो क्या दाइले।
ढुङ्गा चाहिँ हातमा गएको के
सब पानी मात्रै झम्लियो त
त्यही जाल पछि त हाल्नु पर्दैन होला नि। फुत्काएर भाग्छ र भाग्दैन नि।
होइन, जहाँ माछा पऱ्यो भने सोत्त गर्छ कि
त्यो परिसकेपछि मर्छ कि मर्दैन? मर्दैन होला है।
मर्दैन जिउले जिउले तातो लिएर कराइहाल्छ खाने क्या, पानीमा माछा पर्छ मर्छ कोही कोही त हालिरहेको।
मर्दैन।
खोइ त्यो त हार्टफेल भएर नि मर्छ होला नि त।
अँ कोही कोही माछा चाहिँ जालमा परेर हार्ट फिल भएर नि मर्छ
मर्छ होला नि त।
र दाइले भन्नुभएको होइन त, हार्ट फिल भएर नि मर्छ। ल
हार्टफेल भएर मऱ्यो भने त मरिहाल्यो। त्यो ल्याउनु पर्छ।
ल सामानहरू ल्याऊँ ठ्याक्क। यो अहिले चाहिँ थापेको हो हामीले, अब भोलि चाहिँ ट्याक्क
यसरी चेपेतिर जान मन थियो कि
उठाउने।
50% आएन है।
ल
कता ढुङ्गा बोक्ने लेबर ठेकदार लेबर
जाल भएन, जाल भएन,
किन कसो थाहा पाउँछ यस्तो
कता क्रस हामीला? माथि आऊ, माथि माथि आऊ, यहाँ ढुङ्गा हाने
यो चाहिँ कहाँ लाग्छ फेरि त्यो?
विश्व दाइ भातिर।
होइन यो उतिर कुना चाहिँ जाउँ भएछ
यहाँ माथि क्या, यो माथि घाँस ढुङ्गा भन्दा माथि।
यो यस्तो हो भने यता जाने माछा यता पर्छ, उता जाने माछा तल नआउने माछा बन्द गरेर यहाँ हिँड्दा जाऊ कुनामा जाऊ,
हो त्यहाँ जाऊ, हो कुना जाऊ।
जाऊ जाऊ
ऊ त ढुङ्गा माथि पर्दैन त।
पर्दैन अलिक जाउँ न। भयो भयो
ल जाल तन्काएर यसरी थापिन्छ, भोलि बिहान टक्क उठाउने हो।
अनि मिल्छ कुनामै तान है शीतल भाइ।
निचे त के पछाडि हात लाएर बस्यो यार,
यार मेहनतै गर्दैन केटाहरू क्या माछा खानु पाउँछ यार।
हाल्न आउँदैन।
सुरु उहाँको नासा।
सिकिहाल्यो के हो यो? त्यो ढुङ्गाले बलेर मान्छे बरु।
चुरुट खाएर नभए त चुरुट खाएर नभए।
मामा फर्काउँछ कि उता जानु पर्दैन, तल कुना जानु। त्यो दामी जाल थियो यार, ल। तपाईँको लेभल?
प।
लेभल
तान्नु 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 अझै।
जाल भएन, जाल भएन, पार त।
किन?
थाहा पो
क्रसै थाहा पर्छ यस्तो
कता क्रस हामीला? माथि आऊ, माथि माथि आऊ, यहाँ ढुङ्गा हाने
यो चाहिँ कहाँ लाग्छ फेरि फेरि?
विषय दाइ भातिर
होइन यो ऊ चाहिँ कुनातिर जाऊ भइसक्छ छ त।
यहाँ माथि क्या, यो माथि घाँस ढुङ्गाभन्दा माथि।
उता त्यहाँ लामो यो यस्तो भने उता जाने माछा यता पर्छ, उता जाने माछा उता
कतापट्टि रे?
कुना जाऊ, कुनामै जाऊ।
यतापट्टि आइदिउँ है।
हो त्यो हो जाऊ जाऊ
ढुङ्गा माथि पर्दैन।
पर्दैन अलि जाऊ न। भयो भयो अब फर्किनु पनि पर्छ कि हेर न।
तन्काएर यसरी थापिन्छ, भोलि बिहान टक्कै उठाउने हो।
अनि मिल्छ कुनामै तान है शीतल भाइ। यो त के पछाडि हात लगाएपछि यार मेहनतै गर्दैन केटाहरू क्या माछा खानु पाउँछ यार।
हाल्न आउँदैन।
सिकिहाल्यो के हो यो? त्यो ढुङ्गाले बलेर मान्छे खान्छ।
चुरुट खाएर नभए त चुरुट खाएर ढुङ्गा सुङ्गा चलाउने।
मिठो क्या सानो।
चुरुट त खोला भयो।
कुटमा पऱ्यो भने भाइ बस्छ
ऊ पर मात्र एउटा ए
ए ए
भएन, तपाईँ यो
होइन थाप्दा थाप्दै पर्छ है कति रेकर्ड भएको त्यस्तो। फाल्नु त के गर्नु
दाइले नयाँ स्टाइलले हान्दैछ है,
कहाँ भन्नु
होइन?
ल ल
ट्याक्क ढुङ्गा दिने यता,
बुझिसक्यो
ल
भिजेर लुगे
अलि माथि तल। यसरी जाल थापेर हामीले सम्पन्न गऱ्यौँ।
ल
यहाँ पनि राम्रो
ल
म सक्दैन, म त यहाँ त यहाँ गइदियो नि यहाँ भन्नु है।
शीतल भइहाल्छ नि।
ल ल
ल जाल थापेर हामीले सम्पन्न गऱ्यौँ है। ल ल ल सबैजना छ है। यो पुल सर हाम्रो खानेपानी कता हामी अब जाल थाप्न जाने हो है। पहिला यहाँ खुब सर्प हुन्थ्यो। उक्लिनै पऱ्यो।
यहीँ अब दुइटा हाल्नु, म पानी भर्दै गरौँ।
ल भाइ, अब हामी चाहिँ यो ल अन्तिम जाल दुईवटा बाँकी छ होइन।
पानी
त्यो जाल चाहिँ अब ट्याक्क यसरी खोल्ने, अनि यसरी खोलेपछि सरर यसलाई फिजाउने हो।
यहाँ त बाँसको पात परेरै नहुने क्या।
हावा चलेन अझ धन्न है।
यो सुकिया बाँस जति पात सब झरेर। दाइ नि बोलेको हुन्थ्यो नि एक दुई शब्द।
ल जाल लिएर त्यस्तो लग्यो होइन।
सिधै जाऊ।
दिनभरि जाल खोलेको यो यस्तो फेवा फेवा जाने बेला उचाइ गरेर त्यस्तो के सम्झिन्छ कि हाल्नु बिग्रेको पनि हुन्छ। जाल खोल्यो होइन सरर यसरी।
सरर जाल खोल्यो, अब थापिन्छ, थापेपछि माछा
त्यो गहिरोमा चाहिँ डुबेर नै ढुङ्गा चेप्नु छ शीतल भाइ, माछा पर्ने स्थानै यो।
आत्ते
तिमी अब पेन्टी कट्टु लागेको मान्छे होइन, चौरा मान्छे, मछुवारे पहिलेदेखि माछा मारेर मान्छे भयो। त्यहाँ क्रस गरेर अब म अब
हो, त्यहाँ अलिक दिन्थ्यो।
होइन त माछा चल्नै छैन भाइ।
कहाँ त्यही ढुङ्गा राख्नु त
अँ तिमी जाऊ न, तिमी ढुङ्गामा आयो भने चाहिँ
होइन, अलिकति उता गइदिनु न, ऊ तर मिलेन क्या। होइन त्यता होइन, यतातिर गइदिनु न।
कता
हो, उचालो उचालो ढुङ्गा टाँस्यो।
माछा के भन्छ के भन्छ
ए ढुङ्गामा
अँ
होटल जस्तै पऱ्यो भने सब भन्नु
हो, यतापट्टि सानो ढुङ्गा हो, कहाँ पाखा पाखा हो।
त्यो सानो ढुङ्गा आउँदा
अँ अँ
उताबाट भुत्केला नि माछा सबै फेरि।
खोज्दिनँ दाइ, ऊ त्यो लौरो यता ढुङ्गा आऊ न।
उता उता लहर लिएर आउँछ। अलिअलि ठाउँमा पाइन्छ, उता मान्छे झ्याप्पै बन्द गरिदिनु हामी बाटै। जाल जाल चेक्नु भएको छैन। बालेको भिडियो बनाउनु त जानु है।
फेरि हाम्फालिरह नि, हेरिरह नि। होइन होइन, उतै तपाईँपट्टि फर्काउनु, यताबाट।
फर्केको है।
हो
यहाँ चाहिँ बगाइदाल चेप्नु पर्छ जस्तो भयो होइन। अब डुबेर हुन्छ के हुन्छ,
काम छैन
तिमीहरू ढुङ्गा छैन ल्याउने र
वरपरै मिल्ने त वरपरै त्यहाँ ठेलेर दाइ
होइन। बर्बाद भयो नि भाइ, कर गरेपछि माथि माथि गरिदिन्छु।
काठ के काठ।
त्यो राखेर हुने के राख्नु त चेप्ने गर्छ शीतल भाइ यार।
ल ठिक छ ठिक छ।
फर्केर जाल सुतेर जाल हालेर गर्दैन त,
ओ भिजाइदिनु भिजाइदिनु त्यहाँ।
भिजाउने नि यार, दोब्रे जाले
स्लिपिङ मोडमा जाल थाप्दैछ।
फर्के जाले भाइ यार।
दाइले चाहिँ के गट्टा खेल्दै क्या त्यहाँ स्लिपिङ मोडमा। यहाँ वीर दाइले जाल हाल्दैछ। अब यसलाई भोलि निकालिन्छ।
पेट्रोल पर्ने यहाँ भाइ, यहाँ एक दुईवटा बेसी त पानी जान्ला।
अब
पानी किन आइरहने भयो
हो हो, उता माथिको लैजाउँ, उता माथिको।
कहाँको
पर्दैन के पुग्छ भने पानी
पुग्दैन भने पानी को आइरहने त्यो बार बार त्यो खर्च।
यो जाँड पकाएको जस्तो छ, जाँड हाले जस्तो छ है।
उ त्यसमा होला क्या।
भात पकाउनु त हुन्छ नि।
हुँदै हो भात जस्तो किन होइन।
भात पकाउनु चामल धुन।
ए बोतल बोकाएर के आँखा हेर्नु पर्ने यताउता आँखा छैन
अँ ल्याउ, हेर्नु पऱ्यो नि।
हुन्छ आधी काटेको त,
ल्याउ न आधी काट्यो भने
आधी काटेको त हो कि त।
फेद छ भने त ल्याउ न।
छ त सेत त झिक न त्यो बोकेर आउने भनेर कस्तो कुरा त्यसले पखाल्न पुग्छ अहिले।
अनि उताबाट तान्नुपर्छ। हो दाइले सिरानी खोजिसक्यो। ल त्यसले गोठा गयो फेरि खोज्नलाई।
पक्का पानी त्यस्तै पानी छैन भनेर
अहिले भोलि ल अन्त दाइ।
अहिले पानी के गरेर खराइमा त ला
खरान लाने धुनी। ल के पाक्दैछ यहाँ?
उ भात पका।
भात पाक्नु
ए उम्लिसकेन त,
उम्लिलो उम्लिलो लागेछ ल।
झन्डै उम्लेको।
यस्तोमा दिएर पनि के देख्ने
हो त आगो उचाल्नु नि त ल माथि
लोकल भालेलाई खिचेन उचालेर
खिचे।
उहीँ देखाएको त
ल मेरो फोटो खिच्दै त लाइट बालेछ मैले।
ल ल हो ल
ओहो मसान जस्तो देखिया त बाप रे बाप।
ल ल ल ल
यो अर्ग्यानिक लाइट
अर्ग्यानिक लाइट यसो यसो फर्काउने हो। ल हाम्रो आइटम पाक्दैछ, यो भातको आइटम।
प्लेटमा राख्ने
त्यो भिडियो जोड्नु मिल्छ है।
ल खुट्टा कताबाट भयो?
दुईटा।
ल
ए पछि त्यहीँ हुन्छ कि छोड्दै
एउटा खुट्टाको तिनवटा नखाने
कता गएछ?
मान्छे बोल्नु जान्ने त्यो भौराहरू त्यो त खराब खेल्छ है।
कहाँ यो ठाउँ
ल
भयो कि भयो
आगो हाल्नु, आगो हाल्नु,
चारवटा त हाल्नु।
भात पकाउँदा आगो हाल्नु। पाँचवटा एउटा मसला पनि गऱ्यो।
ल ल ल ल ल ल ल अब आइटम पाक्ने बेला हुन लागिसक्यो। अब लोकल टाउको सहितको भात पाक्यो होइन?
पाक्यो।
ल उठाम उठाम।
ल भात उठ, यो दाउरा र यो दाउराले उठाउँछ अनि उता साइडमा राख।
के लिटर
के दाउरा छ
ए दाइले अहिले हातैले भ्याट्टै दिन्छ।
जान्ने
ल ल त्यो बसाउनु त।
जान्ने कि त
यता छु म चाहिँ। ल
तिनजना भाँडा चारजना
तिनजनाको भाँडा है यो चाहिँ
त्यो मासुले भरिन्छ होला कि त यार।
तिनजना भाँडा होइन, दुईजना यो
अनि तिनजना ठिक्क हुन्छ।
पाक्छ।
बिर्दै मासु त पाक्छ यसमा।
मासु अट्दैन जस्तो लागेर न भाइ यार।
मलाई त्यही लागिरहेको क्या,
किन नअट्ने होइन,
तिमीले आज गतार गरेर यार भाँडा यो के बडो जस्तो भाँडा ल्याएर
अस्ति नै चारजना नै खाएन, खुर्सानी हाल्ने होइन अरे,
खुर्सानी किन नकाटा त?
त्यति डल्लै हालिदिने भनेर त्यति मैले चिर्दिनै हाल्ने कि त्यति दाइ, किन
डल्लै हाल्ने रे डल्लै। ल ल ल यता बेरे दाइ, यता यता नयाँ हो क्या।
डल्लै हालिदिने क्या।
यता म चाहिँ झल
ल त्यसलाई
लोकल कुखुराको मासु
के बोकेर आएको?
आँखै खाने गरेर
एउटा बोतलमा हालेर ल्यायो भने हुन्छ नि एक साथ।
फिर्ता लाने नि
सानो धुलो बनाउनु पर्छ यो।
अनि फिर्ता त लाने, अब कसरी लाने मैले अब उ गरेपछि
मिल्छ लगिरहेको फेरि त है।
चार पिपुल।
यो भएन भाइ।
त्यो माछा मार्न जाने भने राजा फोन गरिदिनु पऱ्यो होइन।
ल अब झैँ ल
यो चाहिँ टाउको है, यो लोकल कुखुराको टाउको नपत्ते हेर्नुहोस्, भालेको सिउर यस्तो छ बकाइदाको।
तर नबासिया भाले भएर सानो सिउर भयो हो।
त्यो फेस त्यो लोकल कुखुराको मासु सर भर्यो त, भर्यो त।
अनि भालेको गेडा खै त?
त्यही छ। ए
ल यति मात्रै दिन्छ, यति मात्रै होला।
हाल्नु हाल्नु सबै हाल्नु नि, तल तल खुम्चिन्छ
ओइ हुँदैन के,
अट्दैन है।
क्या। कति छ र भने
फुल्लिन्छ भाइ जाने,
चुली हुन्छ यो।
कहाँ फुलिन्छ?
अब
बुङ्गुर मासुहरू फुलिने हो।
फुल्लिन्छ नि के नर्नु
त्यो नली शीतललाई दिनु पऱ्यो पोल्छ दुइटा। यतापट्टि छ नली, यतापट्टि छ नली।
ब यहीँ हाल्ने टाँस्यो।
होइन भाइ, यति नमिल्छ नके हो त्यसो भने सुप आउँछ होइन। ल हाम्रो भाले पकाइ चाहिँ खतरा भयो।
भाले बोकाइ चाहिँ खतरा हुँदैछ, झोल हाल्न चाहिँ नमिल्छ अहिले।
ल भाले पकाइ ढ्याङ्ग भयो।
अब हाफ टाइममा निकालेर खाइन्छ फेरि।
हाफ टाइममा निकालेर ट्याक्क दिने आइटम। ल
पानी हाल्ने सिधो भयो भात मात्र भयो। पानी पुग्छ अत्र होइन भएन, थाल त गुर्काइदिने खोलातिर होइन,
पुग्छ हो।
माथिबाट प्या अनि बिहान त पानी परेर गएर प्यानल भएर बस्छु।
कसले रे खाएर खायो भने थाल
म सही आइडिया लाग्यो त्यो खसी मासु ल्याएर दाइ होइन, त्यो काम छैन।
1100 हाल्दा त ठिकै हुन्छ। यस्तो भाँडा ल्याउनु होइन, खसी मासु भन्छ। यो 1 किलोमा बढी मासु छैन है।
1 किलो 1.5 किलो छ होला।
भान्से भान्से होइन भान्से फेरि यता फेरि अर्को उता बिरुदा फेरि उता छ।
मान्छे जस्तो भाँडा त
अब यहाँ लाइट पनि यस्तो गरेर बाल्नु पऱ्यो, विदेशी लाइट हो कि यो, यसरी
मासुले खेलेर नपाक्ने हो यार।
यो त गुम्सेर पाकेर राम्रो हो त, मासु खेल्न पर्ने रहेछ त फेरि। ल ल ल अहिले अब खाने बेला हुन्छ। लोकल कुखुराको टाउको हाले शीतल भाइ बिहा गरे होइन, टाउको खाँदैन।
म शीतल अङ्कल, दिनेश अङ्कल
हाम्रो विषय दाईको बुढी सुत्केरी छ, के अरे टाउको खाँदैन।
हो, त्यही पोहोर खेल्न गएको घरको अङ्कल
विजय दाई अलिक डरा जस्तो गर्छ।
छैन रवि अङ्कल
टाउको खाने भनेको मै हो क्या, टाउको खाने चाहिँ मै हो।
अस्ति भएर क्राउन गऱ्यो 50,000 लाग्यो भाइ खर्च होइन।
आइटम पाके है, पाक्दै है।
त्यही उमा बस्छ होइन भाइको माइकर त त्यो भाउजूको घर अगाडि बस्छ होइन
बाटो खत्तम छ।
खै कता बस्छ
को
भाइको माइलाको गाडी
त्यतैतिर बस्छ। आइटम पाक्यो, अब हामी खाना खाने बेला भयो।
त्यहीँ बस्छ प्रायः जसो।
मलाई देखायो नि त एकचोटि।
ल
आहा आइटम पाक्दैछ हाम्रो होइन। अब चाहिँ टक्क लगाएर खाइन्छ।
आइटम
आधी पाकेको छ आधी खाँदैछ आइटम।
चारजना भयो भने अर्कोचोटि चाहिँ 1 किलो 600 ग्रामको ल्याएर अलिक ठुलो भाँडामा हाल्नु है।
गजब बनाउने हो ल।
त्यो भाँडै सानो भयो क्या यो।
हो
राति चाहिँ जाडो हुन्छ जस्तो लाग्यो मलाई त।
मजा त स्लिपिङ ब्याग छ
त्यही भोसडी
त्यो त ओछ्याउने हो नि दाइ।
सिल्पी त ओछ्याउने होइन यहाँ
होइन नि, कहाँ हुन्छ त्यो?
थाहा छैन। सिल्पिङ लिने मान्छे पो त्यो रुखमा गएर सुत्यो भने त्यस्तो
बरु त्यहाँ कलेज छ भने मलाई दिनु,
होइन होइन कतिवटा हुन्छ है
ल अब खानपिन
खानुलाई तयार
त्यहाँ के हो
खानालाई तयार। ल
सानो भाइ त ल्याउन हाम्रो नजिकबाट हाँसेको सुक्छ कि यो झोल
भान्से बिर्दै झोल हाल्दै खाँदै हो नि त, झोल हाल्दै खाँदै हो। हो त थाहा त
होइन आगोले पोल्यो।
हेत्तेरी आगोले पोल्यो क्या,
दिइसक्यो उता।
सुक्ने हो क्या भाइ।
ल ठिक छ ठिक छ।
त्यो पन्नेले त यो झोले आउँदैन अरे।
निकाल्नु
पन्यो हाल्दैछ। अब हामी भात खाने ठ्याक्क।
यो
निकाल्नु नभए निकाल्नु, उता निकालेर पन्सामा न।
ए
निकालेर हाल्नु पनि सबैलाई हुन्छ है।
अब दियो दियो नि त, दियो सुरु गऱ्यो नि त दाइ।
मैले सुरु गरिसकेँ।
ल वाम काम ल
ल ल ल खोइ थाम्नु दाइ, त्यति पर्छ होला फेरि मासु चाहिँ कि
ल झोल चाहिँ हाल्नु मलाई,
ल ल ठ्याक्क।
बास यति बेला पुग्यो
अझै पुग्छ कि अझै
नुन कम छ।
पुग्यो पुग्यो।
नुन थप्न मिलिहाल्छ नि।
नुन थप्नु मिलिहाल्छ कि।
ठिक्क
नुन गर्नु लाग्यो।
दिनेलाई टाउको हालिदिनु, तलको भयो भने माथिको भयो नि
खाइसक्यो टाउको हामीले, अलिकति हाल्नु त।
एउटा
किन हल्का झोल छ र?
झोल हाल्नु, झोल ल हो त्यही हो।
चौटा चौटा सबै हालेर खानु।
ल ल थाहा ल थाहा अझै ल ल ल
झोल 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 थापा झोल झोल झोल।
थाहा
दिने रिसायो।
है गाइस, हामी बिहान बिहान उठ्नुको कारण चाहिँ हिजो थापेको जाल अब उठाउनु पर्छ, नत्र माछा सकिन्छ, झिक्न त पर्यो। त्यो भएर बिहान बिहानै दोक्राइ कार्यक्रम भए हुँदैछन् टोलीहरू अगाडि। उता पुगिसक्यो। यो लाटिरुवा है, लाटिरुवा, यो लाटिरुवा हो। चिक्ने अब हाम्रो जाल झिक्न जाने कार्यक्रम हुँदैछ। कहाँ पुग्यो? ए बाटो त चिप्लो छ। कता हो? कतिवटा जाल हो दाइ?
हुन्छ भाइ।
दुईवटा?
खोलिम
पटाउने पटाउने निकालेर।
दुइटै पठाउँछ नि।
अँ खोल न।
फुच्चे छ त यो त, फुच्चे छ त होला।
अँ बिस्तारै गर,
यो चाहिँ बुढो ल सानो ल के भने
पम्प पटाउनु पर्छ। उता काजी पुरै निन्द्रामा छ,
भर्खर बिहान पऱ्यो।
निस्केला नि।
पट्टु लाउने मान्छे जन्दाखेरि कोही छैन।
हो ल लुक्यो लुक्यो, माछा है माछा नै।
यता खिच, यता नजिक आएर
ए आउनु यता त।
कहाँ आउनु त? ओहो माछा त्यसमा चाहिँ होइन, सुत्तरले चेप्दै चेपेन कि यार। सेतो माछा सब खाइदिन्छ गौँठाले यार। सेतो माछा यहाँ परायो चाहिँ गौँठा खाइदिन्छ।
गहिरो पो रहेछ क्या दाइ।
खै त मुख चाहिँ त माछा छैन त, शीतलले अल्छी गरेर चेप्नलाई मलाई थाहा भएको कि हिजो। त्यहाँ झन् बढी शीतलले चाहिँ जालो चेपेन ल है।
ल खै खै खै
लगभग हाम्रो यहाँ चाहिँ माछा चाहिँ आधा किलोभन्दा बढी होला एउटा जालमा। यस्तो जाल हाम्रोसँग चाहिँ 17वटा छ।
के हो पछाडि हात लगाएर नाइके?
मलाई के थाहा
ए माछा थाप्ने हो।
शीतललाई अगाडि चेपेन चाहिँ भाइ यसो रहर लाग्छ भाइ। ठिकै छ, म सबभन्दा धेरै पर्छ भन्ने सोचेको थिएँ।
चिसो भयो हो।
त्यो लोधी खोलाको पानी चिसो हुन्छ क्या,
तेरिका बिहान बिहान छैन, चिसो भयो चिसो।
माछा नि टेस्टी होला है।
हे
त्यो खोलाको पानी त लास्टै चिसो हो नि त। ज्यादुलमा जाडो महिना ज्यादुलको पानी तातो हुन्छ, यहाँ चिसो हुन्छ।
तल गएर निकाल्ने होला है
अँ माछा कि
रुवामा।
निकाल्दै हाल्ने, अँ सहिलो हुन्छ है। त्यो तलको चाहिँ के अरे त भाइ?
कहाँ तल?
पुछारको
अँ
पुछारको?
अँ
पुछार केही गर्नु पर्दैन, मान्छे आउँदैन क्या। त्यो मान्छे आयो नि यहीँ थाप्ने हो भने के थाहा त।
जाल हान्ने हान्ने
ल ठेकेदार दाइ त्यो गाँठा पारिदिनुहोस् न म त। खै माछाको स्थिति हेरौँ त।
सर माछा चुला।
ए
यसमा चाहिँ लगभग 70 पिस जति माछा होला। अस्ति नै हाम्रो एउटा जालमा त 150 वटा जति पिस पनि परेको थियो।
छ छ अरे त्यहाँ कुनामा पनि है, उता कुनामा छ है, उता कुनामा पनि छ अरे। भाइ
माछा है।
कस्तो लाग्छ त? कस्तो लाग्यो?
यो त के माछा हो यो? यो त यो पकेटा त होइन त, यो असला हो।
खै असला। अँ
असला माछा ठिक छ होइन?
बिर्दै असला आउनु थालेछ नि त, दुई तिनवटा
कहाँ आउनु असला?
हेर्नु न।
अँ असला आएछ।
खै
कि यहाँ अर्को नै रहेछ।
अँ त दुई तिनवटा छ क्या।
अँ
असला आउनु थाल्यो जी।
यो पनि असला हो, यो सबै असला हो।
यो नि असला, यो असला। ल
होइन, दराजमा यसो टन्नै थियो कि ल असला। किन चुइची परेको माछा उड्यो भनेर असला पो हुन्छ।
हो पानीमै लतार्नु त, पानीमै लतार्नु।
असला चिप्लो हुन्छ है।
अँ यो चाँडै कुहिन्छ क्या फेरि है।
अँ तर आज त चिसो छ, जोडिहाल्छ घर। इस असलाको त भुँडी सुँडी निकालेर खाइँदो रहेछ।
गङ्गाडल्ले होला।
कति पत्ले हुने बसिरहेको।
आयो लाठी रुवा यता वृद्धले तान्छ, तिमी छोडिदेऊ न नभए। डुबो डुबो।
है त लट्ठी फेला गर्ने ल।
असला त खाइदियो भैया।
गटले खाएछ क्या।
कति पऱ्यो शीतल ए ठुलै परेछ है शीतल। माउ बुझिनु परेछ, माउ बुझिनु परेछ घन्टा ठुलो हुने भएको
खै घप्प भुँडी भएको
ले त चुरोटले त।
ढिलो उठ्यो अब चारवटा जालको माछा निकाल्नु तर कति रात पर्ने होइन। त्यो माछा निकाल्न चाहिँ सजिलो हुन्छ।
फिसिङ हन्टरहरू। अब यहीँ निकाल्ने माछा, यहीँ निकाल्ने होइन र?
तलतिर जानु हो नि।
लाँदैन है कहिले नि। त्यो त चुरो खाए पो आयो त।
कति पर्यो?
ए के रे खिचिहाल्यो फेरि त दौडेर राखेँ
ए
यता।
यो चाहिँ हाम्रो लुधी खोलाको माछा।
माछी मारन हो दाइ हो
भरैलाई चटनी माछी मारन।
माछी मारन। के छ विषय दाइ?
ठिक छ,
माछा देखेर कति खुसी भइयो।
माछा अहिले खाएपछि खुसी हुने हो।
खाना त अब त्यसै पाइन्छ अब जालमा माछा पऱ्यो भने
शीतल तिमी पनि निकाल नि त,
ल ल ल
छोड्दै त्यो शीतल।
त्यो फाल्दो खोलातिर
यता क्यामेराम्यान यसो
म यता छु।
झुक्केर फुत्त फाल्दो नि।
माछा कस्तो माछा म त
खुल्यो भाइ रङ त्यसको
होइन यस्तै हो। ल ठिक छ है।
चाहिँ कति हुन्छ भाइ त्यो?
अहिलेसम्म सबभन्दा माछा धेरै भएको कहाँ रे त?
हाम्रो चाहिँ त्यो तेस्रो नम्बरको जालमा माथिबाट चौथो नम्बरको, चौथो नम्बरको
तेस्रो नम्बरको। ए चौथो नम्बरको तालमा दुईजना यता जाने, दुईजना उता जाने हो।
यहाँ कोइरो निकालेकोमा हजुर
यहीँ राखेको हुन्छ होला झोला।
राख्नु।
होइन नबोकै के के बेला के बोलाउँदैन।
त्यहीँ बस, यहीँ बस। आइज आइज। लुधी खोला साधन उता छ।
हाम्रो बिचरा अब जाल कस्तो थाहा छ, शीतलले पनि थाहा छ। शीतल माछा तन्ने हो।
छ भने कि के भने मुख बिगारे हो कि के हो, बुझ्नै गाह्रो हो। झ्याप्प बोल कि छ भन कि छैन भन।
एक्सप्रेसनै छैन कि। कति रहेछ यहाँ त भनेर नाप्नु गिजाउनु
अँ उफ्रिने भेडे भए उफ्रिसक्यो त्यो।
भेटेको एक्सप्रेसन छैन
तल्लो झिकौँ पहिला।
होइन यसो गर्नु न,
ए ल ल ल
एउटा चाहिँ माल तान्दै गर्नु, अर्को तल तल गएर किन दबाइरहनु त?
छैन सत्रै छैन।
त्यहाँबाट झर्नु फेरि तपाईँ त्यहाँबाट झर्नु, त्यो खोल्नु, फेरि उता गएर खोल्नु,
त्यो मैले माथि थिएँ यहाँ, यहाँ चाहिँ छैन छेउमा।
छ
शीतलले तनाउनु पर्यो भने
त्यहाँबाट झर्नु, त्यहाँबाट झर्नु।
के भन्छ?
त्यो एउटा तान्नु, उता गएर अर्को खोल्छु कि वहाँबाट।
म तान्छु यो।
किन दबाइरहनु त?
मैले तान्ने हुन्छ?
खकेर परेछ
होइन
हो मुजी।
कतिले हो?
छोडिदिउँ।
भोटी पऱ्यो त। ल खै मुख त ट्याप्प गरे हे, मुख त ट्याप्प गरे हे। एउटा पनि छैन र। त्यहाँ झन् पढेर पर्फर्मेन्स राम्रो देखाएको छ त, त्यहाँ झन् पढेर राम्रै पर्फर्मेन्स देखाएको छ त।
6, 8, 10, 12, 14, 16, 18, 19, 20।
ल माछा छ यहाँ छ अलिअलि। फाइनल, अब फाइनली जाल निकालियो। उतै जाने ल।
हुन्छ।
उता।